अब हामी चाहिँ यहाँबाट नेपाल जाँदैछौँ।
घाम आइरहेको।
फाइनली इन्डियाको टुर फिनिस हाललाई एउटा चाहिँ सुतिहाल्यो। अनि सामानहरू यता राखेर यहाँनिर चाहिँ के जानु, ट्रेन आउनु आँटेको छ।
ए मच्छर
कतिवटा माऱ्यो?
दुईटा दुईटा।
तिनवटा मारिसक्यो। हे भगवान्, म त्यो मच्छर मार्दैछ है गाडीभित्र। अघि त्यो पार्किङ गर्दाखेरि पसिहाल्यो कि। अनि यहाँ चाहिँ पुरा वेटिङ छ अब यहाँबाट ट्रेनको लागि। अब यहाँबाट एक घन्टामा हामी नेपाल पुग्छ काकरभिट्टा। त्यसपछि हामी कहाँ जाने?
कन्याम।
ल ट्रेन आयो, ट्रेन। के भएको पनि मान्छेहरू हिँडिरहन्छ नर्मल। कति वर्ष पुरानो रेल होला तर मलाई मजा लाग्छ।
यो चाहिँ एसी होला पछाडि।
कति मान्छे अडेर है
पछाडि चाहिँ एसी हुन्छ।
एसी
यो चाहिँ एसी होला भने
ए क्याबिन होला
क्याबिन होला।
लामो है, नर्मल भयो है,
नर्मल होइन।
कलरबाटै थाहा हुन्छ। ल
पुरै ग्लास लगाएर।
ल ट्रेन पनि हेरेँ इन्डियाको। पछाडि कति जाम भइसक्यो हेर न। आम्मामामामामा
अब अगाडिबाट पनि जाम रहेछ।
है, वान वे हो ए टु वे रहेछ है। जाम चाहिँ भन्नु पर्दैन। यहाँबाट आएको अहिले चाहिँ यहाँबाट यहाँ हेर, पापालाई हेर न, त्यो फ्रेस भएर उठिहालेर सुतेको।
Hello children.
ए नाम चिनेर आफ्नै नाक चिनेर जङ्गल हेरेर खुसी भएर बसिरहेको छ। उसलाई त यस्तो यस्तो झुन्डिनुपर्छ हालेलाई फर्स्ट बिहान त्यसो भएको। नेपालको हावा है निस्किनु भएको थियो है। है यिनीहरूले कस्तो भइरहेछ। Welcome to धरान चाहिँ अर्कोपट्टि र जङ्गलहरू क्या। हिजो त सिलगढी के अरे ओह्रालो झर्दा त्यस्तो जङ्गल थिएन नि, त्यहाँ गर्मी है। कुन के भन्छ त्यहाँ कस्तो गर्मी भयो होला।
घुम्दा घुम्दै हामी कहाँ आइपुग्यो?
कन्याम।
कन्याममा आइपुग्यो हामी चाहिँ।
चाबी चाहिँ कस्तो खालको है, त्यो सानो।
नाइस छ है।
ए, लगेज पनि आइसकेको छ चाँडै।
ए, हामी आइपुग्यो है, हामी आइपुग्यो है।
कपबोर्ड।
हामी सोफा रहेछ चाहिँ आनन्द आनन्द रहेछ नि छ त, बर्तन पनि छ खै कुन ठुलो बेड योमा? हाम्रो चाहिँ अघि बिहान हामी चाहिँ सिलगढीमा ब्रेकफास्ट गरेपछिको 8 बजी खाएको है। त्यसपछिको हाम्रो अहिलेसम्म खाएको थिएन। अनि त्यहाँबाट यहीँ कन्याममा आएर कस्तो मजाको पिरो पिरोवाला कस्तो रहेछ,
मिठो छ।
दामी, यामी।
पिरो रहेछ।
अब यसले यसो गरेर मैले खानु पाउँछु त।
अब म खाएपछि मात्रै खानु भन्थ्यो।
पोकोले पोकोले। अब हाम्रो छोजेन
छैन हौ ब्याग।
डन पनि रेडी भइसक्यो। अब हामी चाहिँ माथि कन्याम डाँडा जाने हो नि त। अब पापाले बोक्छ ल तिमीलाई, अनि माथि कन्याम डाँडामा गएर भिडियो बनाउनु पर्छ। ल ल ल, तातो बनाइदिएको नि तिमीलाई, पापाले बोक्छ। अगाडिबाट बोक्नु पछाडिबाट बोक्ने?
पछाडिबाट।
ल पापाले बोक्छ ल, अनि आउँदा चाहिँ ममाले बोक्छ ल। ल हामी चाहिँ बाहिर निस्क्यौँ। कस्तो छ छोजेनलाई, कस्तो लाग्यो त कन्याम? हामी त यहाँ इलाम कन्याममा आइपुग्यो है।
दामी लाग्यो
हामी बसेको होटल चाहिँ केबिसी होटलमा बसेको। होटल रुम पनि राम्रो थियो। अनि मैले फर्स्ट टाइम यसो चिया बगान नि नजिकबाट हेरेको त दिँदैन। अगाडि आची चाहिँ झन् झन् गयो आची छ।
हँ?
ए आची, यसको आची त्यहाँ चाहिँ बनाउँदै रहेछ। यहाँ हिउँ पर्छ नि त।
यहाँ
अँ
होला।
त्यो घर चाहिँ चाको बनाएको हिउँ पर्ने घर भएर। त्यहाँ कौसी पनि छ फेरि
चिया चाहिँ कसरी टिप्ने? यसो टुप्पो टुप्पो।
है। मलाई त आइडिया छैन चियाको बारेमा। यहाँबाट दिँदै उकालो के पानी पानी छिटो आएको। कस्तो आनन्द खालको मौसम छ, रिफ्रेसिङ क्या। हामी के अरे सुरुमा फेरि अगाडि तल थियो है, त्यहाँबाट माथि गयो है गान्तोक, गान्तोकबाट माथि फेरि छाङ्गु लेक गएँ, त्यहाँ फेरि तल सिलगढी आएँ, फेरि अहिले माथि आएँ, तल माथि तल माथि भइरहेछ। भोलि चाहिँ घर फर्किन्छ। जे होस् नेपाली रमाइलो है। सिक्किममा चाहिँ राम्रो भयो, तर त्यो के अरे सिलगढीमा चाहिँ ओ my God too much. सिलगढीमा चाहिँ एकदम धेरै नाली फोहोर, मन परेन हौ सिलगढी मलाई त, खासै मन परेन। त्यो त्यहाँ देख्छ कन्याम भनेर लेखेको बोर्ड थियो। अब हामी त्यहाँ पुग्ने होइन। यहाँ त मान्छे छैन रहेछ, सिसा जस्तो फेरि
देखेर।
कसलाई देखेर? हामी चाहिँ यहाँ कन्याम लेखेको डाँडामा आइपुग्यो। अनि यहाँनिर त्यो एउटा दिदीले त्यो सेल्फी स्टिक राखेर घुमाउने, अनि घुमाउँदा चाहिँ अनि पर पर्सन 100 रुपिस दियो भने चाहिँ मजाको देखिने रहेछ भिडियोहरू। जस्तो हामीले चाहिँ यहाँ भिडियो बनायौँ। अनि धेरै मान्छेहरू चाहिँ यहाँनिर फोटोहरू खिच्न चाहिँ राम्रोसँग पाएन कि, मान्छे मान्छे भयो। अनि जस रमाइलो भयो। अनि फेरि यहाँनिर चाहिँ पुरा गीतहरू म्युजिकहरू बजिरहेको थियो कि हल्ला धेरै थियो, अनि त्यही भएर भोइस ओभर गरेको। अनि त्यो हल्का लाज पनि लागिरहेको थियो कि डान्स गर्नु, कस्तो अप्ठ्यारो लागिरहेको थियो कि हावामा चाहिँ पेटी गर्दै गएँ मैले चाहिँ। यहाँनिर चाहिँ नि चियाबारीमा चियाबारीमा भनेर गीत बनाएको थियो। त्यस बच्चाहरू पनि टन्नै थियो त्यहाँनिर वरिपरि, बच्चाहरू पनि दामी दामी डान्स गरिरहेको थियो। त्यस रमाइलो भयो, यस्तै भइरहेछ। हाम्रो कन्याम डाँडा पनि घुमघाम सकियो। के अरे चक्लेट किन्ने होला तपाईँलाई होइन? कस्तो खालि म त औँठी यसो छाम्नु पुगिरहेको छ, हात के भएको? अस्ति लाखरै गरेर होला है, औँठी यसो छाम्नु पुगिराख्ने क्या। हामी चाहिँ आज यसो टिकटक भिडियो पनि बनाएँ है, 250 चैट। यहाँ चाहिँ सानो मिनी मार्केट फ्रम कन्याम। कस्तो कुहिरो लागेर होइन, सिनै देखेन हौ, डल्लै आयो नि त हौ, बादल आयो नि त बादल। कति लामो है बजार। ए भाइहरू त्यो अघि भाइले के भन्यो भने यो बजार सकिएर चाहिँ यता लेफ्ट गएको अरे क्या, लेफ्ट होइन घोडाहरू।
टुकटुकलाई भन्ने हो भोलिको लागि।
भोलि सोधौँ न कति यहाँबाट कति दिन्छ भनेर सोध्नु भइहाल्यो। हामी त यहाँ हल्का जाडो भएको अवस्था, अनि यहाँनिर टक्क टाइम फर कफी। ल यहाँ चाहिँ त हिटर भन्ने ठाउँमा आएको त कस्तो बत्ती रहेछ, लाइक फिल नै वार्म बनाउनु टाइपको फिल आउने कि बत्तीमा है। तर तातो रहेछ यो भित्र चाहिँ। ल उताको हिसाबमा 100 रुपियाँ गोटा भनेछु दिँदैन। हाम्रो घोडाको आची खतरा बास्ना आएर। सानो कटिस कति धेरै घोडाहरू। भाइहरू त यतातिर गएर बसेछ क्या, बुझ्दै जाँदा यता बस्नु गएछ। मान्छे त टन्नै आएछ है, भिड हुन्छ जस्तो मान्छेहरू त।
अब डाइरेक्ट चलाइदिनु न नानी र म त तपाईँ चढ्नुहोस् न। हजुर चढ्नुहोस्, नचढ्ने होला। अहिले त हेर्दैछु, फेरि माथि चढेपछि डराउँछ कि तातो गयो भने फेरि गाह्रो हुन्छ। के भने तिमी चढ्ने?
म त नसम्म चढिसकेँ, म त तपाईँ चढ्नु मन लाग्यो भने चढ्नु।
नचढ्ने। लामा खालको सुरुवाल आएछ यहाँ।
फाइनली हामी चाहिँ नुहाइधुवाइ गरेर जस्तो यहाँको चाहिँ पानी चाहिँ राम्रो रहेछ, के अरे कन्यामको पानी चाहिँ एकदम मन पऱ्यो। हिजो सिलगढीको पानी चाहिँ खत्तम थियो, खत्तम पहेँलो। त्यहाँबाट फाइनली हामी चाहिँ यहाँनिर के अरे कन्याम पनि मजाले घुमेँ दिउँसो भयो, दिउँसो ढिलो ढिलो आइपुगेर घुम्न मात्रै रात पऱ्यो।
के हो यो त?
अनि त्यहाँबाट
ए मेरो पो रहेछ, मेरो फोनबाट पो गयो त है।
अनि अहिले चाहिँ त्यस के अरे यहाँ आएर अनि नुहाइधुवाइ गऱ्यो, मजाले तातो पानी टक्क आयो।
मेरो डाटा चाहिँ भोलि सकिन्छ भनेर म्यासेज आएको
नुहाइधुवाइ गरेर पनि तल गएर मजाले थकाली खाना मजाले खाना खायो। कति कति दिनपछि नेपाली खाना खाएर मजाले कि आनन्द फिल भइरहेछ। अब यो चाहिँ मेरो हाम्रो डे 3 भ्लग हुन्छ होइन, डे 3 भ्लग चाहिँ आज यहीँ हुन्छ। अनि त्यही हो, भोलि चाहिँ अब हाम्रो माथि पाथिभरा मन्दिर जाने भनेको छौँ। अब बिहान चाँडै उठ्नुपर्छ, त्यही भएर अब फेरि अब सबै सामानहरू प्याक गरेर अनि त्यति भएर पाथीभरा मन्दिर पनि दर्शन गराउने छु तपाईँहरूलाई। अब भोलि बिहान भोलि बिहान चाँडै उठेर अब फेरि अब छोरा छ, छोरालाई पालै पालो बोक्दै माथि जानुपर्ने हुन्छ।
अहिले त यहाँ नयाँ नयाँ चिजहरू देख्यो भने उतैतिर गइरहेको छ।
यहाँ बाउ छोरा यहाँ यस्तो गर्दैछ।
आँखातिर गर्ने, नाकतिर गर्ने,
यहाँ अब भद्रगोल भइरहेछ, यहाँ सामानहरू मिलाउनु पर्ने छ। नानी भएपछि फेरि के के बोक्दा बोक्दा नानीको लुगाहरू नै धेरै धेरै हुने कि, अनि त्यही भएर रुम पनि राम्रो पाएँ यहाँनिर, अलिक मजाको सफा, टोइलेट पनि सफा रहेछ, पानी राम्रो, त्यही हो।
हात त चिसो भएछ कसले ठुलो जाडो छ नि यहाँ त।
ल अब सी you next vlog.
अघि नै गएर आयो,
अब भोलिको दिन पाथीभरा मन्दिरमा गएर भेट्नुपर्ने हुन्छ।
गएर भिडियो बनाएर कन्या।
ल सबैजना खुसी रहनु, ह्याप्पी रहनु।